प्राविधिक समस्याका बीच पनि बिदाको दिन राहदानी बाँड्दै इपिएस परीक्षार्थीलाई राहत दिने विभागको प्रयास। रक्सौल आइपुग्यो 1250 मेट्रिक टन युरिया मल, किसानलाई केही राहत मिल्ने आशा। यस्तै 95% काम सकिँदा पनि नयाँ संसद भवन निर्माणको म्याद 6 महिना थपिँदै। नमस्कार, म गोविन्द चापागाई, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। राहदानी विभागमा इपिएस परीक्षार्थीको भीड, विदाका दिन पनि राहदानी बाँडिँदै, प्राविधिक समस्याले सेवाग्राही मर्कामा। रासायनिक मल अभाव झेलिरहेका किसानलाई राहत, 1250 मेट्रिक टन युरिया मल रक्सौल आइपुग्यो। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको प्रगति 95%, थप 6 महिना म्याद थपिने। वैशाख यता देशका विभिन्न विपदमा 196 जनाको मृत्यु, सर्पदंश मुख्य घातक। कुटको सङ्घारमा पुगेको काङ्ग्रेसका दुवै पक्षलाई जोड्ने अभियान घोषणा, साउन 20 गते राष्ट्रिय एकता भेला हुने। दक्षिण कोरिया रोजगारी इपिएसको आवेदनका लागि राहदानी बनाउनेहरूको अत्याधिक भिड बढेपछि राहदानी विभागले शनिबार र आइतबार सार्वजनिक विदाका दिन सेवा दिएको छ। विभागले शनिबार र आइतबार सार्वजनिक विदाका दिन पनि बिहान 10 देखि बेलुका 4 बजेसम्म सेवा दिएको हो। साउन 20 गतेसम्म इपिएस फारम भर्ने म्याद रहेकाले राहदानी बनाउन देशभरबाट आएका युवाहरू लाइनमा बस्न बाध्य छन्। फारम भर्दा सर्भर डाउन हुने, समयमै एसएमएस नआउने र 3 दिनमा आउनुपर्ने राहदानी हप्ता दिन बित्दा पनि नपाउँदा इपिएस आवेदन नै छुट्ने डर सेवाग्राहीलाई परेको छ।
बिहिबारतिर चाहिँ अप्लाई गरेको थिएँ। अनि शुक्रबार अनि सिधै मलाई 3 दिनपछि आउनु भन्नुभएको थियो। अनि 3 दिनपछि नभए म्यासेज आयो भने हजुरको चाँडै म्यासेज आयो भने छिटै आइहाल्नु भनेर भन्नुभएको थियो, तर म्यासेज पनि आएको छैन। अनि 3 दिन भइसक्यो अहिले। म चाहिँ के भन्न चाहन्छु भने यो नेपालको अहिले छ नि, जुन छ यो चाहिँ के छ भनेपछि इमर्जेन्सी हुन त इमर्जेन्सीमा त हजुरको 24 आवरमा हुनुपर्ने काम नभए 44 आवरमा भित्र चाहिँ हुने कामलाई 3 दिन भइरहेछ। कोही त झन् हप्ता दिनदेखि नै यहाँ धाउनु परिरहेको छ। हप्ता दिन अगाडि अप्लाई गरेको मान्छे अहिलेसम्म चाहिँ पासपोर्टको लागि यहाँसम्म धाउनु परेको, लाइनमा लाग्नु परेको हजुर होइन, लाइनमा लाग्नु परेको त्यस्तो समस्या छ।
विभागका निर्देशक दीपक बन्जाडेले भने एसएमएस र प्रणालीको प्रारम्भिक समस्या समाधान भइसकेको बताउनु भएको छ। चाप सम्बोधन गर्न साउन 14 देखि 22 गतेसम्म 2 सिफ्टमा बिहान 7 देखि राति 9 बजेसम्म काम भइरहेको र राहदानीको कुनै अभाव नरहेको अत्यावश्यक बाहेकलाई अर्को साता फारम भर्न विभागले आग्रह गरेको छ।
अब हामीले चाहिँ के गर्दैछौँ भने अब अर्को हप्तादेखि चाहिँ अब फुल फ्लेज पहिला जस्तो एकदम लङ टर्मको लागि फर्महरू खोल्दैछ, दुइटै फर्म खोल्छ। अहिले चाहिँ राइट नेक्स्ट डे अघिल्लो दिन फर्म खोल्थ्यो होइन, यो हप्ताले चाहिँ हामीले शुक्रबारतिर सबै फर्म खोल्यौँ। तर नेक्स्ट विकदेखि चाहिँ लगभग एक महिनाको हामीले फर्म खोल्ने प्लान गरिरहेका छौँ। भनेको अर्थ हामीसँग त्यस्तो कुनै क्राइसिस छैन। अनि नम्बर 2 अहिले इपिएसको यस्तो कारणले पनि यस्तो भोल्युम धेरै देखिएको हो होइन। अब यो इपिएस सकेपछि पनि मोर नर्मल हुन्छ। पासपोर्ट त कमी छैन, पासपोर्ट कमी छैन, तर अहिले एक्कासी जस्तो हाम्रो सिस्टम पनि अपग्रेड हुँदै गरेको, एक्कासी भोल्युम बढेको हुनाले चाहिँ सर्टेन एररहरू फिक्स गर्नु परेको हुनाले के के एप्लिकेन्टलाई लिङ्गरिङ भएको हुनाले के के एप्लिकेन्टलाई अलिकति असुविधा चाहिँ भएको हो। जस्तो भनौँ न, मैले भने त्यो 3 to 4% error rate त्यति छ, अहिले त्यो अझै लेस देन that हुनुपर्छ होइन। हजारमा एप्लाई गर्दाखेरि त अब त्यो 3000 हुँदाखेरि त नबसी नभई हुने भयो होइन, त्यस्तो खालको अवस्था चाहिँ हो।
विभागले 2 सिफ्टमा काम गरे पनि सेवाग्राहीले भने शास्ति खेप्नु परिरहेकै छ। धान रोपाइँ र बाली व्यवस्थापनको समयमा रासायनिक मल अभाव झेलिरहेका किसानका लागि राहतको खबर छ। कृषि सामग्री कम्पनी लिमिटेडले आयात गरेको 1250 मेट्रिक टन युरिया मल बोकेको रेलवे र्याक भारतको सीमावर्ती सहर रक्सौल आइपुगेको छ। भारी वर्षाका कारण शनिबार रक्सौलमै रोकिएको उक्त रेलवे र्याक मौसम अनुकूल भएसँगै वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भित्र्याउने तयारी गरिएको छ। भारतको आइपिएल कम्पनीले अन्तर्राष्ट्रिय बोलपत्र मार्फत 30,000 मेट्रिक टन युरिया मल आपूर्तिको ठेक्का पाएकोमा वीरगञ्ज प्रादेशिक कार्यालयले कुल 11,500 मेट्रिक टन युरिया प्राप्त गर्नेछ। बाँकी मल विराटनगर र भैरवा नाकाबाट आपूर्ति भइरहेको छ। मुख्य बालीको समयमा मलको नयाँ खेप भित्रिएपछि देशभरका किसानलाई ठूलो राहत पुग्ने विश्वास लिएको छ। कम्पनीका अनुसार बाँकी परिणामको मल पनि क्रमशः नेपाल भित्र्याउने तयारी भइरहेको छ। सिंहदरबार परिसरमा निर्माणाधीन नयाँ सङ्घीय संसद भवनको 95% भौतिक प्रगति सम्पन्न भएको छ। सार्वजनिक खरिद नियमावलीको 15औं संशोधनका आधारमा निर्माण कार्य 100% पुरा गर्न बिना हर्जना थप 6 महिनाको म्याद थप्ने प्रक्रिया अघि बढाइएको छ। कुल 5 अर्ब 67 करोड रुपियाँ लागतमा तुदी सेक जेबीले निर्माण गरिरहेको यो आयोजनाको प्रतिनिधि सभा भवनको काम 100% सकिएको छ। राष्ट्रिय सभा हलमा फल सिलिङ, एकोस्टिक प्यानलिङ र फर्निचर जडानको काम अन्तिम चरणमा पुगेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। सार्वजनिक खरिद नियमावलीको संशोधनले एक वर्षसम्म म्याद थप सकिने बाटो खोले पनि 6 महिनाभित्रै सम्पूर्ण परिसर हस्तान्तरण गर्ने लक्ष्य राखिएको छ। ठेकेदार कम्पनीलाई दिइने यो अन्तिम म्याद हुने र यस अवधिमा पनि काम पुरा नभए ठेक्का तोडेर कालो सूचीमा राखिने कानुनी प्रावधान रहेको छ। चालु वर्षको वैशाख 1 देखि साउन 17 गतेसम्म देशका विभिन्न स्थानमा घटेका 4053वटा विपदका घटनामा परी 196 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता र 1218 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा 5188 परिवार प्रभावित भएका छन्। यस अवधिमा सर्पदंश विपदको सबैभन्दा घातक कारण बनेको छ, जसका 716 घटनामा 54 जनाको ज्यान गएको छ भने 668 जना घाइते भएका छन्। यस्तै चट्याङबाट 25, लेक लागेर 22, पहिरोबाट 20, आगलागीबाट 20, जनावर आक्रमणबाट 18 र बाढीबाट 14 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै देशका 25 स्थानमा 34वटा विपदका घटना हुँदा 1 जनाको मृत्यु र 20 जना घाइते भएका छन् भने अनुमानित 27,25,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नेपालका प्रतिनिधिबीच आन्दोलनका मागहरूमा मौखिक समझदारी भएसँगै घोषित आन्दोलनका कार्यक्रमहरू फिर्ता भएका छन्। आइतबार जनकपुर धाममा गृहमन्त्रीको नेतृत्वमा रहेको सरकारी टोली र हिन्द सम्राट सेनाका पदाधिकारीबीच करिब 1.5 घण्टा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि आन्दोलन स्थगित गर्ने निर्णय भएको हो। सङ्गठनले अघि सारेका मागहरूमाथि छलफल हुँदै धर्मका आधारमा कुनै आयोग गठन नगरिने, मदरसा तथा मस्जिदको कोष परिचालन नियन्त्रण गरिने र लाउडस्पिकर व्यवस्थित गर्ने विषयमा मौखिक समझदारी भएको छ। सरकारले माग कार्यान्वयनका लागि उपयुक्त समयमा समिति गठन गर्ने र धार्मिक हिंसा हुन नदिने सुरक्षाको प्रत्याभूति दिएपछि बन्दसहितको आन्दोलन स्थगित गरिएका हुन्।
त्यसमा कुनै कुनै कुरा सच्याउनु पर्ने थियो, त्यो हामीहरूले अनि गृहमन्त्रीज्यूले सच्याएका छौँ। त्यसपछि हामीले पनि त्यसमा 6 बुँदे अझै राखेका छौँ। अनि उहाँले हामीहरूलाई भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले अहिले यत्रो देश बचाउनु भएको छ भने हामीहरूले पनि विश्वास गर्नुपर्छ। हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनुपर्छ हामी त्यतातिर लग्नुपर्छ, यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्। त्यही भएर विश्वस्त हुनुहोस्।
सहमतिसँगै सम्भावित धार्मिक तनाव र नेपाल बन्दको त्रास टरेको छ। नेपाली काङ्ग्रेसभित्र चुलिँदो आन्तरिक विवाद र गुटबन्दी अन्त्य गर्दै दुवै पक्षलाई एकजुट बनाउन नयाँ अभियानको घोषणा गरिएको छ। काङ्ग्रेस सभापति गगन थापा र संस्थापन इतर पक्षलाई मिलाउने उद्देश्यका साथ देश र काङ्ग्रेस जोड्ने अभियान सुरु गरिएको हो। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्षहरू नयनसिंह महर र रञ्जित कर्ण लगायतका नेताहरूको अगुवाईमा यो अभियानको सुरुवात गरिएको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा अभियानबारे जानकारी दिँदै आगामी साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गर्न लागि जानकारी दिनुभयो। उक्त भेलामा पालिका, प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने बताइएको छ।
2083 साल साउनको 20 गते मिराकल पार्टी प्यालेसमा बिहान 11 बजे, सुकेधाराको मिराकल पार्टी प्यालेसमा साउनको 20 गते बिहान 11 बजेदेखि हामी गहन संवाद गर्दैछौँ, जहाँ देशभरका 753वटै पालिकाबाट, 330 प्रदेशको निर्वाचन क्षेत्रबाट, 165 सङ्घीय निर्वाचन क्षेत्रबाट र विभिन्न प्रबुद्ध व्यक्ति वर्ग र समाज र नेपाली काङ्ग्रेसको हित चाहनेका तर्फबाट मलाई लाग्छ 2000 जतिको उपस्थितिमा हामी राष्ट्रिय भेला गर्दैछौँ।
काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र प्रतिगामी शक्तिहरू हाबी हुने भन्दै अभियानका अगुवाहरूले प्रमुख प्रतिपक्षी दल आफ्नै आन्तरिक किचलोमा अल्झिनु चिन्ताजनक रहेको बताएका छन्। यो अभियान कुनै गुट, व्यक्ति वा पदका लागि नभई सिङ्गो पार्टी र लोकतन्त्रको रक्षाका लागि भएको उनीहरूको दाबी छ। नेपालको खेलकुद इतिहास, सफलता र स्मृतिलाई जगेर्ना गर्ने उद्देश्यसहित नेपाल ओलम्पिक सङ्ग्रहालयले साउन 19देखि 21 गतेसम्म काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा 3 दिने बियोन्ड मेडल्स प्रदर्शनी आयोजना गर्ने भएको छ। संस्थाको 33औं वार्षिक उत्सवको अवसरमा आयोजना हुन लागेको यस प्रदर्शनीको उद्घाटन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गर्ने कार्यक्रम रहेको छ। प्रदर्शनीमा नेपालको खेलकुद इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तस्बिरहरूका साथै विभिन्न कालखण्डका ऐतिहासिक पदक, ट्रफी र खेल सामग्रीहरू अवलोकन गर्न पाइनेछ। दक्षिण एसियाकै पहिलो ओलम्पिक सङ्ग्रहालय मानिने नेपाल ओलम्पिक सङ्ग्रहालयले यस कार्यक्रम मार्फत विद्यार्थी, अनुसन्धानकर्ता र खेलप्रेमीहरूलाई नेपालको खेल इतिहास नजिकबाट बुझ्ने अवसर प्रदान गर्ने लक्ष्य राखेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।